15 दहि चिउरा खाने हाम्रो मम्मीको। Hello everyone, welcome back to my channel. साथीहरू, म शिखा गजुमेल दियाली। साथै आज चाहिँ न्यू डे न्यू भिडियो सुरुवात स्टार्ट गर्दैछु साथीहरू। आज चाहिँ ह्याप्पी असार 15 साथीहरू। साथै म चाहिँ हिजो बेलुका होइन एक्कासी हिँड्नु परेर म चाहिँ यहाँ माइत आएको छु नि त। अनि बेलुकाखेरि आएको थिएँ, रात परिसकेको थियो म आउँदा चाहिँ साथीहरू। साथै अब चाहिँ म बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु। यहाँ चाहिँ हाम्रो मम्मीले पुरा दोकान बनाउनलाई बनाउनु भएको अरे साथीहरू। दोकान राख्ने अरे यस्तो बनाउनु भएको रहेछ। अनि यो चाहिँ हाम्रो किचन साथीहरू, माइतको किचन होइन। अनि यता चाहिँ उता चाहिँ अगाडि आँगन छ, अनि यता पनि आँगन छ क्या, तर सबै यो झार सबै झारै झार पलाएको छ होइन। यस्तो छ पुरै, के केटाकेटीले फोहोरै फोहोर बनाउँछ धेरै जस्तो चाहिँ। अनि कति राम्रो फुल फुलिएको छ क्या यहाँनिर भाउजूले रोप्नुभएको। यो चाहिँ मैले यस्तो राम्रो फुलिएको छ। यता भाउजूले सबै बनाउनु भएको घडी फुलहरू, सेतो फुल छ, घडी फुल। हेर्दै गर्नु होला। आज चाहिँ ह्याप्पी असार, सबैजनालाई चाहिँ ह्याप्पी असार 15 भयो। अब हामीले चाहिँ यहाँ डेडले चाहिँ बिहान दहि चिउरा लिएर आउनुभयो, अनि अब खाना लागेको। डेडीले चाहिँ यहाँनिर दही र चिउरा हाल्दै हुनुहुन्छ हाम्रो डेडीले चाहिँ साथीहरू। कोला चाहिँ नल्याउनु भएको,
कसलाई भेटिनँ हौ।
धेरै नखाने। तिनीहरू कहाँ गएछन् केटाकेटी चाहिँ?
हिजो अबेला गयो, तिनीहरूलाई बोलाउनु पर्ने, मुख्य कुरो तिनीहरूलाई बोलाउनु
मम्मीले पनि दही र चिउरा लिन जानुभएको होला। ए भयो, त्यति नै खान्छन् अहिले। तपाईँ चाहिँ, तपाईँ नखाने?
बाउला र खाने
तपाईँलाई चाहिँ खोइ त थाल, कालेलाई पनि होला।
दिनुपर्छ, सबैलाई दिनुपर्छ।
अझ ल्याउनु थाल।
ल्याउनु नानीहरू छन्।
त्यो नानीहरू कहाँ गएछन् हौ? दादा त उठ्नु त भएको छैन। साथीहरू, म चाहिँ किचनमा थाल लिन जाँदैछु होइन। अब म चाहिँ हिजो बेलुका आएको होइन, आज चाहिँ अब फर्किनु पर्ने हुन्छ। मैले चाहिँ भाउजूले चाहिँ यहाँ के के पकाइसक्नु भएछ। लाइन बिचरा लाइन गएर, लाइन भन्दा पनि भोल्टेज नपुगेर यसमै बसाउनु भएछ। ल थाल त अनि छैन त, अनि कता कता पुग्यो? ए यहाँ रहेछ प्लेटमा। अँध्यारो भयो साथीहरू। ओइ काले आइज दही र चिउरा खान। त्यो के बनाएको तल त्यो साँबाहरूकोमा दिदी?
के भनेको भनिदिएको के बनाएको? खै कहाँ रे, खै कहाँ मऱ्यो हौ यो
असारको 15 दहि चिउरा खाने अनि 15 खेर भन्दै साथीहरू हामी चाहिँ अब दहि चिउरा खानलाई लाग्यौँ। डेडीले चाहिँ आँप धोएर ल्याउँदै हुनुहुन्छ। हाम्रो चाहिँ कल पर छ क्या, त्यहाँ छ कल चाहिँ। तिमीहरू कहाँ गएको थियौ वहाँ?
हामी ढोकीको हुँदा
यहाँ दहि चिउरा खान आऊ न, घोगी छ त त्यहीँनिर।
अनि यत्रो घुङ्गे
कहाँ पाउँछ घोगी चाहिँ यहाँनिर?
होइन, उता खेतको यति बेला घुङ्गे सबै फ्याल्न लगाउनु।
किन फ्यालेको अनि यहाँ ल्याउनु पर्दैन?
हामीले फ्याल्न लगाउनु।
आऊ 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 यहाँ दहि चिउरा खान आऊ।
के गर्नु?
गुल्टोमा खै यता देखाउ देखाउ, उठ्यो चिउरा खाऊ।
थाल हौ।
पुग्छ हौ, धेर किन दही खानु भयो?
ल धेरै नखानु अहिले।
खाने
के खाएको भाइ तैँले भन त?
भाइ चम्ची खै
दही चिउरा भन।
बस सरस्वती यहाँ। भाउजू चाहिँ कहाँ बस्नुभएको हौ?
घाउ त जान्नु है।
यो कालेर राखेको नि आँप त्यहाँ छ
आँप काटेर खाऊँ न भनेको।
राखिदिएको एउटा एउटा गरेर राख्दैनन् केही। छिटो हुन्छ।
बरु जा त ग्यास घर आइज।
या म यहाँ खाँदैछु अब।
जा त
चिउरा खाने अलि
म यहाँ अब खाँदैछु।
अलिकति हालिदिनु
तातो छ त्यो चिया,
म यहाँ खाँदैछु एउटा
ल
म खानु र कोला
नखा
कोला पनि खानु त।
अन्त नखाने।
नखा।
अनि दही त खाइस् भने किन नखानु? खान केही हुँदैन जाजीको। ल मलाई
कोला त अरियो छ त।
जाजी हो नि त। ए
चिउरा ल चिउरा दही
मम्मी तातो भयो,
मम्मी चिउरा दही नखाने?
हाल्दै
खाने
यहाँ खानु न नि।
हालिदिएर हालिदिएको
तातो भयो।
त्यो काले फेरि खोइ त अनि।
ऊ छ नि अहिले
अनि दही उता छ त।
विपत्तामा
हिँडो गयो खेताला
होइन जान्नु रक्सी हेर्दैछ म।
खोइ त अनि
उस्तो तल अङ्कल
ऊ त्यो अङ्कलको लागि घाँस ल्याइदिनु गएको।
चम्ची छैन नि। कोला मुसेर खानु नि भाइ। तिमी पनि हालेर खा त, अमिलो रहेछ त नि।
छैन।
मासु चाहिँ उता पनि भनेको थियो अरे, कताबाट ल्याउनु म त
खोइ ओइ सरस्वती
सबै सीताले किनेको होला दही।
भाइलाई नदेखाउनु है, नाङ्गै छ।
भाइ त कहिले कट्टु लाए पो हुन्छ त अनि, होइन? कट्टु कहिले जिन्दगीमा लाउँछस्?
गोप्चा कट्टु लगायो भन्नुलाई त।
ए
दही हालेर खानु नि। छ त उयो पोकामा पनि हालेर खानु।
समात
छ त हालेर खानु नि उयो।
जक्को जक्को
हालेर खानु डेडी, यहाँ जगमा होला।
अन्त त्यो फुक्को
ए छ यहाँ खानु त।
हालेर खानु न।
फुपको त्यो मिठो हुँदैन,
कताको
नखानु।
ल्याएर नखानु।
कालेर राख्नु छ चिउरा खाने।
उयो छैन नि त्यत्रो दही, त्यो खानु न जक्को।
अलि हाल्नु नि, ढुक्कै भएको
भयो।
ओइ
एउटा
ए ला
खान्छु।
एउटा
कस्तो भयो
हुँदैन पकिदो खानु भयो।
डेडले कोला छुट्यो हुन्थ्यो हुँदैथ्यो उयो भन्दैछ अस्ति ए भन्नुहुन्छ
निलो हेर्छ खुलिएर त्यो त जगमा खलाउनु पर्ने कोला लिएन त्यसले दही। त्यसले नखाएको दही चिउरा खुच्चेर
डेडले खुवाइदिनु भयो नि हिँड नि।
ल सबै तानेको नचलाइदिएन अहिले अन्त हाल्दैन।
तपाईँले चाहिँ कोला नखानु भएको मम्मी?
त्यो कोलालाई खानु।
ऊ त दही खाने खै हुँदैन होला।
सरस्वतीलाई हालेर खाऊ है। यहाँको एक्जाम हुँदैछ, तपाईँले चाहिँ हातले नै बजाएको।
जा त स्टिलको बटुको लिएर त,
चम्ची जति कता कता
ऊ त स्टिलको बटुको ल्यायो नि त ठुलो।
त्यो जगमै हाल्दा पनि हुन्छ त नि।
कोला खानु नि अनि धेरै।
खोला
यसले त निस्तै खाइरहेको रहेछ त, फेरि चिउरा थपी यसले।
झिल्लीमा बस्नु हुँदैन।
ए कहाँ गयो त्यो भाइ चाहिँ?
भाइ कहाँ गयो?
भाइ यहीँ रहेछ बिस्तारै।
यो सबै मुसा होइन एउटा दिएको
त्यसको झिङ्गा बसिसक्यो भाइको दहीमा सबै।
मुना फुर्केर छैन तपाईँको।
यो अलसिनी त भाग्यमा कस्तो।
साथीहरू म चाहिँ भर्खर संसारे गएर आएको होइन, मेडिकल गएर आएको। घाँटी धेरै दुखेर अनि अहिले चाहिँ दबाई लिएर आएको, डेडी र म गएर होइन। अनि जान्न भनेको डेडीले हिँड कि हिँड भनेर गएर आएको साथीहरू। अनि क्या पुरै ज्वरो आएर आज चाहिँ म घर पनि जान सकिनँ, अनि त्यहीतिर छु साथीहरू, घर जान पनि सकिएन। अनि यहाँ चाहिँ दबाई लिएर आएको छु। धेरै यो घाँटी यस्तो बाहिरबाट दुख्छ क्या साथीहरू, घाँटी दुखेर यस्तो बाहिर बाहिरबाट दुख्छ, भित्रबाट दुख्दैन। ओइ रोसिका यो दबाई राख त छोरी। आमा खोइ कहाँ जानुभयो आमा?
कति कोला खान्छस् हौ। हेर्दै गर्नु होला सबैजनाले। अब म चाहिँ भोलि बिहानै घर जाने साथीहरू, आज चाहिँ अब गइ भएन। भाउजू खोइ मम्मी कहाँ जानु?